हजुरहरूले थम्बनेलबाटै थाहा पाउनुभयो होला आजको भिडियो केसको बारेमा हो। आज साउनको लास्ट सोमबार म गएको थिएँ आज केदारनाथ धाम जान लागेको छु। केदारनाथ धाम यो हाम्रो घरदेखि लगभग 10 किलोमिटर बाँसगढी भन्ने ठाउँमा बर्दियामा पर्दछ र त्यहाँ अब आज साउनको अन्तिम सोमबार अनि गइहालौँ न त भनेर अनि दर्शन गर्न भनेर म बाइक निकालेर निक्लेँ। अब बाटोमा जाँदैछु साथीहरू, अब पानी पर्ला जस्तो छ मौसम एकदम मजाको, हेर्नुहोस् एकदम बादल सादल लागेको छ, धेरै गर्मी पनि छैन होइन। बिहानको समय, बिहान 8 बजीतिर निक्लिएँ त्यहाँबाट म होइन अगाडि बढ्दैछु, म बाइक लिएर अगाडि बढ्दैछु साथीहरू। हेर्न सक्नुहुन्छ यो हाम्रो महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गदेखि पश्चिम साइडमा छ, कोइपुरदेखि 20 किलोमिटर जति पर्छ बाँसगढी। अनि त्यहाँ जान लागिरहेको छु। अब आज लास्ट सोमबार पनि, अनि यसो अर्को दिन अरू बेला गएको थिइनँ, अब यताले कतै पनि जग्गा जान पाएको थिइनँ सोमबारको उसमा, आज लास्ट भएर अनि म अगाडि बढ्दैछु साथीहरू। अब यो हो मानखोला, हजुरहरूलाई यसले बाँके र बर्दियालाई छुटाउँछ, उता पारी बर्दिया वारी बाँके जिल्ला पर्दछ होइन। अब बिस्तारै गइरहेको छु, धेरै हतारमा पनि गरेको छैन। जाँदाखेरि एकदम मलाई फेरि रमाइलो लाग्छ क्या, मन्दिर सन्दिर यताउता जान मलाई रुचि छ। अब हिन्दू धर्मको एउटा अनुयायी भएको कारणले सोमबार सोमबार यस्तो जानुपर्छ साथीहरू। हजुरहरू पनि जानु होला, मनलाई शान्त आनन्द हुन्छ होइन। अब के दुःख छ भने कट्छ, राम्रो हुन्छ। भगवान्को शरणमा जानुपर्छ साथीहरू। हजुरहरू जानुभएको यो सोमबार कहीँ जानुभयो कि भएन, यो साउनमा हजुरहरूले व्रत बस्नुभयो कि भएको छैन भन्नु कमेन्टमा भन्नु होला होइन। अनि त्यसपछि अगाडि बढ्दैछु साथीहरू। अब यस्तै छ जिन्दगी होइन, अनि के गर्ने। त्यसपछि मेरो गाडीमा ट्याक्क पेट्रोल पनि सकिरहेको, पेट्रोल पम्प ट्याक्क देखिहाल्यो, अनि ढकलाएर गएर पेट्रोल सेट्रोल हालियो होइन। अब पेट्रोलै थिएन भनौँ, पेट्रोल भएको भए त हाल्नु पर्थेन, पेट्रोल थिएन। अनि त्यो पेट्रोल पनि हालिदिउँ न त भनेर अनि पेट्रोल हाल्नतिर लागेँ म। अनि पेट्रोल हाल्न लागेँ, त्यसपछि म अगाडि बढ्दैछु साथीहरू। पेट्रोल पम्पको नजिकै पुग्यो होइन, अनि एकछिन पेट्रोल सिधा हाल्नुतिर लाग्यो। त्यसपछि फेरि म अगाडि बढेँ साथीहरू। मन्दिरको नजिक नजिकै पुग्न लागिसकेको छु म। अब हजुरहरूलाई देखाउँछु त्यहाँ कतिको भिड छ। आज भक्तजनहरू तान्ने र किनभने म ढिलै गइसकेँ, ढिलो पनि गर्दा धेरै टाइम लाग्छ होला सोचिरहेको थिएँ होइन। त्यही पनि अब मान्छेहरू त अब आज लास्ट सोमबार हो नि त, अनि पुरा भिड हुन्छ क्या त्यहाँ त। अब धेरै ठुलो हो नि त केदारेश्वर धाम, नामै केदारेश्वर धाम भनेर राखेको छ होइन। अनि त्यसपछि अगाडि म जाँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ। अब बाटो पनि अब ठुलो न, म आइपुगेँ साथीहरू। गाडीहरूमा धेरै नै रहेछ आज। अब आज लास्ट दिन भएन, बोलबमहरू मान्छेहरू सबै आएका, बोलबमहरू यताउता पुरा होइन, पुरा गाडीहरू त पुरै राखिरहेको छन् यहाँ पुरा सडकको छेउमा देख्न सक्नुहुन्छ साथीहरू। अब म बाइकलाई यतातिर कता साइड लगाऊँ भनेर सोच्दैछु, ठाउँ खोज्दैछु। ठाउँ अब मैले सानो ठाउँ देखेँ, अब त्यहीँ हाल्नु पऱ्यो भनेर अनि बाइकलाई सट्ट मोडेर यतातिर लागेँ। अनि त्यसपछि बाइकलाई यहाँ पार्किङमा पार्किङ गरेँ साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले पनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। आज हजुरलाई सोमबारको दिन हजुरहरू मन्दिर नगए पनि मैले हजुरहरूलाई दर्शन गराएको छु परबाटै, हेर्न सक्नुहुन्छ साथीहरू। यो मन्दिर माथि 1 2 3 4 5 6 7 तला, 7 8 तला कति छ मैले ठ्याक्कै गर्ने छैन, तर ठुलै छ। अनि त्यसपछि म पूजा सामग्री किनेर म अगाडि बढेँ साथीहरू। त्यो मन्दिर देख्न सक्नुहुन्छ। अनि म मन्दिरभित्र छिर्न लागिरहेको छु। अब छिर्दाखेरि अब अलिकति गाह्रो नै हुने रहेछ, मान्छेहरू त धेरै धेरै मान्छेहरू छ आज, धेरै मान्छेहरू पनि रहेछन्, भिडभाड पनि टन्न होइन। अब गेटबाट छिर्न पनि गाह्रो क्या आज त, खै कस्तो कस्तो गाह्रो भएर आम्मा बल्ल बल्ल छिरियो मान्छे। सुरुमा त मान्छे रहन्छन् जस्तो लागिरहेको थियो होइन। अब यहाँ त भित्र छिर्ने बेला यो मेन मन्दिर यही हो, माथि शिवजीको छ। म अनि हजुरलाई त्यो पनि दर्शन गराउँछु होइन। मान्छेहरू जाँदैछन् दर्शन गर्नको लागि माथि। म पनि अनि यो दुध लिएर माथि चढ्दैछु साथीहरू, हेर्न सक्नुहुन्छ। आज लास्ट सोमबार भएर पनि हो क्या, मान्छेहरू धेरै आइरहेका छन् होइन। तीर्थालुहरू कता कताबाट आइरहेका छन् होइन, बुढी बज्यैहरू बाजेहरू सबै आइरहेका छन् पुरै होइन। अब यहाँ हेर्दाखेरिसम्म खाली नै छ जस्तो लागिरह होइन, अनि खाली नै थियो सुरुमा त। अब म अगाडि बढ्दैछु साथीहरू, म देख्न सक्नुहुन्छ यो पुरै मन्दिरको प्राङ्गण हो। मन्दिर बहुत ठुलो छ नि फेरि साथीहरू, यो पनि अब बिघामा फैलेको मन्दिर हो होइन। अब मान्छेहरू पनि धेरै छन् साथीहरू, देख्न सक्नुहुन्छ। मलाई फेरि अब रमाइलो लाग्छ मन्दिर जान, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। अनि हजुर के छ कसो हुन्छ, कहाँ कहाँ जानुभयो आज हेर्नुहोस्। म माथि पुग्न लाग्यौँ नि, भिड क्या पुरै हेर्न सक्नुहुन्छ मान्छेहरू। यो माथिबाट माथिल्लो तल्लाबाट हो पुरै मान्छेहरूको भिड, फोटोसोटो खिच्ने अब गर्ने दर्शन गर्नेहरू यस्तै मन्दिर त्यहाँतिर लाइन पुरै, तल पनि लाइन माथि पनि लाइन लाइनै लाइन पुरै। मान्छे मलाई एउटा अचम्मको कुरा के लाग्छ भने मन्दिर जाँदाखेरि अब मजाले लाइन बसेर गर्नु नि, अब हामीहरू मजाले लाइन बसेर गर्छौँ होइन, मान्छे बिच बिचमा घुसिदिन्छन् कि त्यो चाहिँ अलिकति मलाई मन पर्दैन। लाइन सिस्टम भनेपछि सिस्टममै बसेर गर्नुपर्छ क्या होइन। धर्म गर्न आउने अनि अर्कालाई उ गर्ने, पालो मिचिदिने, उ गर्ने अनि आफूलाई ढिलो गर्छ भनेर जे पायो त्यही गरिदिने, त्यस्तो गर्नु पनि हुँदैन। धर्म कर्म गर्नु छ भने एकदम सफा मनले गर्ने। हेर्नुहोस् पुरा मान्छेको लाइन भिड छ तल पनि। अनि अब पछि म पुगेँ माथि, माथि पुगिसकेपछि यहाँबाट देख्न सक्नुहुन्छ भिड पुरै मान्छेहरूको ताती छ, पुरै पुरै मान्छेको लाइन छ, देख्न सक्नुहुन्छ हजुरहरूले भिड। आम्मामा सास फेर्न पनि गाह्रो होला जस्तो थियो क्या भिड पनि, त्यस्तो भिड थियो यहाँ। अनि अगाडि जाँदैछु म, त्यही पनि अब जानु पऱ्यो भनेर अनि म यहाँनिर छु। पछाडि पनि भिड देख्न सक्नुहुन्छ साथीहरू। आज सोमबार, लास्ट सोमबार भएर हो, अरू दिन त त्यस्तो भिड हुँदैन, जतिखेर गयो भने दर्शन हुने। अब शिवजी टक्कलाई दर्शन गर्नु साथीहरू, शिवजीलाई माथि रुद्र जलहरू चढाउने माथि नै हुन्छ। अनि त्यसपछि हजुर म गएँ माथि टक्क फाइनली। अब लगभग लगभग दुई घन्टा जति लाग्यो यहाँ माथि पुग्नलाई होइन। भिड थियो, सुरुमा त भिड थिएन होइन, पछि पछि भिड बढ्दै गयो। अनि त्यसपछि म मेरो पालो कुर्दै कुर्दै बसिरहेको थिएँ, कतिखेर मेरो पालो आउला र म शिवजीलाई जल अर्पण गरौँला भनेर कुरिरहेको छु साथीहरू। मान्छेहरू उहाँ गर्दैछन्, तर यहाँ पनि भिड थियो, अलिक सिस्टम पनि मिलेको थिएन होइन। मान्छे अब खै के हो त्यो सिस्टम अलिकति मिलाएर गर्नुपर्ने, मिलाएर गरेकै थिएन क्या। मलाई त त्यो अलिकति सिस्टम मिलेन कि जस्तो पनि लागिरहेको थियो, लाग्नु त अब के भन्ने, अब ठिकै छ। त्यही पनि शिवजीको दर्शन गर्न आएको, अब के उ गर्ने भनेर मात्रै हो। ठिक छ साथी। फाइनली मेरो पनि पालो आयो, मैले पनि अनि त्यसपछि दर्शन गर्ने मौका पाएँ साथीहरू। त्यो पनि भिड पुरै भिड छ, पुरै खतरा भिड रहेछ, मान्छेहरू पुरै टन्न टन्न मान्छे छन्, एकदम धेरै रहेछ साथीहरू। बल्ल बल्ल माथि पुग्यो होइन। अनि त्यसपछि अब म यहाँ जल चढाउनु, दुध चढाउनलाई म गइरहेको छु। भिड छ, भिडलाई थिचोमिचो गरेर अगाडि बढ्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। अब भगवान्को दर्शन गर्न पनि यस्तो स्ट्रगल गर्नुपर्छ क्या साथीहरू, कहाँ सजिलोसँग भगवान्को दर्शन गर्न पाइन्छ त होइन। यहाँ हाम्रो शिवजी विराजमान हुनुहुन्छ। मैले टक्क लाएर शिवजीलाई दुध अर्पण गरेँ चलाएर होइन। देख्न सक्नुहुन्छ भगवान् शिवजीको दर्शन गर्नुहोस् सबैले साथीहरू। यो केदारेश्वरधाम होइन। अनि त्यसपछि गएर पुजारीसँग फेरि मैले टिका सिका लगाएँ। टिका लगाएर उहाँबाट आशीर्वाद लिएर म अनि तलतिर झर्न लागेँ। तलतिर जाँदाखेरि पहिला सुरु त मान्छे त्यति खासै थिएन नि अब होइन। अगाडि म बढ्दैछु साथीहरू, टिका उसकोबाट पुजारीबाट टिका ट्याक्क मैले पनि लगाइदिएँ। अनि त्यसपछि अब म आशीर्वाद लिएर केही भेटी चढाएर फुल प्रसादी लिएर म अब तलतिर झर्न लाग्छु साथीहरू। तल जाँदाखेरि मान्छेहरूको भिडम भिड, बाटोमा बसेका थकाइले हो कि केले हो, बाटोमा बसिरहेका। अनि म पनि अब बाटो छोड्नुहोस् बाटो छोड्नुहोस् भन्दै अगाडि बढ्दैछु साथीहरू होइन। बोलबमहरू त्यस्तै मान्छेहरू हेर्नुहोस्, अघि थियो खासै त तलसम्म थियो, अहिले त तल पनि माथि खचाखच भरिएका थिए क्या मान्छेहरू त पुरै भिड क्या होइन। मलाई त अब सुरुमा आइयो जस छिटो पनि पाइयो राम्रैसँग दर्शन भयो भनौँ। भगवान्ले दर्शन गर्न मौका जुगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मान्छेहरू धेरै क्या आज त, आमामामा पुरै छोडिदिनुहोस्। मान्छेहरू पनि लास्टै धेरै हो क्या आजको दिन। हेर्नुहोस् त यहाँ तलसम्म पनि मान्छे पछि त अहिले पछि झन् दिउँसो गयो भने त झनै भिड हुन्थ्यो क्या। अनि तलतिर जाँदैछु साथीहरू, म तल पुगेँ। तल पुगेर फेरि अगरबत्तीहरू यताउता बालेँ होइन, अरू अरू मन्दिरमा पूजा गरेँ। पूजा गरिसकेर अनि म यता बाहिरतिर निस्किन लाग्छु साथीहरू। अब यता पनि छ, अलिक धुलो पनि भइरहेको थियो, अनि घर आउनु पर्ने काम पनि थियो अब भनेर म निस्किहालेँ। त्यसपछि फेरि आफ्नो बाइकतिर लागेँ। बाइकबाट अनि त्यसपछि हेर्न सक्नुहुन्छ मान्छेहरू, गाडीहरू कति धेरै हो क्या, पुरै गाडी नै गाडी छ पुरै। पहिला पहिला यहाँ नबन्दाखेरि बागेश्वरी मन्दिर जान्थेँ, अहिले अब यहाँ बनिसक्यो, त्यही भएर यतै आउँछन् साथीहरू। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परेछ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Thanks, thank you.